हिन्दू परम्परा अनुसार विभिन्न बारमा विभिन्न देवी देवताको पूजा गरी हामी आफ्नो भगवानप्रतिको आस्था प्रकट गर्छौँ। विशेष व्रत र अन्य उपवास बाहेक अधिकांश नेपाली हिन्दू धर्मावलम्बीहरूले साताको कुनै एक वा दुई दिन सोही बार अनुरूपको देवी देवताको पूजा गरी व्रत समेत बस्ने गर्छन्। शुक्रबारका दिन हिन्दू धर्मावलम्बीहरूले भगवान शुक्रका साथै सन्तोषी माता र वैभव लक्ष्मीको पूजा आराधना गर्ने गर्छन्। साथै यस दिन लक्ष्मी माताका अवतार अन्नपूर्णेश्वरी माता र दुर्गा भवानीको पनि पूजा गर्ने गरिन्छ। माता लक्ष्मीको व्रत बसी विधिवत रूपमा पूजा आराधना गर्नुपर्ने मान्यता छ, जसले जीवनभर तपाईँको आर्थिक पक्ष बलियो बनाउन एकदमै सहयोग पुर्याउने भन्ने मान्यता छ। अब चर्चा गरौँ शुक्रबार के काम गर्दा सफलता मिल्छ भन्ने बारेमा। ज्योतिष शास्त्र भनेको सौर्यमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतनमाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान हो। ज्योतिष शास्त्रका अनुसार शुक्रबार के काम गर्दा सफलता मिल्छ भन्ने बारेमा म तपाईहरूलाई जानकारी गराउनेछु। शुक्रबार महाकालीको पूजाबाट तुरुन्त लाभ मिल्छ। कालीको साधना र उपासनालाई निकै प्रभावशाली मानिन्छ। माता कालीको पूजा आराधनाबाट तुरुन्तै परिणाम मिल्ने विश्वास गरिन्छ। उनीप्रति विश्वास र श्रद्धा गर्नेको जीवन निकै सुखमय हुने विश्वास गरिन्छ। शुक्रबार देवीको विभिन्न रूपका पूजा आराधना गर्ने गरिन्छ। माता कालीको साधना सन्यासी र तान्त्रिकहरूले पनि गर्छन्। माता कालीले कालको संहार गर्ने र मोक्ष प्रदान गर्ने माता कालीका भक्तहरूको विश्वास छ।